वचनको शीर्षक छ कि विश्वासी जीवनमा परिक्षा र पतन कसरी आउँछ। के जीवनमा? विश्वासी जीवनमा, हैन। संसारमा पनि हामी के हुन्छौँ, धेरैचोटि हामी परिक्षा दिएका छौँ, परिक्षा दिन्छौँ है। अनि यो परिक्षा र पतन भनेको कसरी आउँछ अब विश्वासी जीवनमा, आज हामी सिक्नेछौँ। आज हामी सिक्नेछौँ। र यदि तपाईँले आजको वचनलाई ध्यान दिएर सुन्नुभयो भने र यो वचनलाई तपाईँले बुझ्नुभयो भने म आशा गर्दछु तपाईँहरू त्यो परीक्षामा विजय हुनुहुनेछ र तपाईँ पतन हुनुबाट बच्नुहुनेछ, तपाईँ नष्ट हुनबाट बच्नुहुनेछ। म आशा गर्दछु परमेश्वर पिता पनि यही आशा राख्नुहुन्छ। अनि हामी धेरैचोटि यो परिक्षा भन्ने कुरा हामीलाई थाहा छ, घरिघरि हाम्रो जीवनमा परिक्षा आउँदछ। अनि हेर्नुहोस् है, यो परिक्षा शब्द, यो परिक्षा चाहिँ हाम्रो उत्पत्ति होइन, सृष्टि गर्नुदेखि नै यो परीक्षाहरू आइरहेको छ। त्यसै कारणले तपाईँ र मेरो जीवनमा नि हर घडी हर समयमा हामी परीक्षाको सामना गर्नुपर्छ क्या, परिक्षा दिनुपर्दछ। संसारको कुरामा होस् या आत्मिक दुनियाँमा होस्, यो परिक्षा चाहिँ तपाईँ र मेरो जीवनमा सधैँभरि आउने गर्दछ है। परिक्षा सबैलाई थाहा छ होइन। परिक्षा सजिलो हुन्छ र गाह्रो हुन्छ। वर्षभरि कति समय पढेको हुन्छ, त्यस पढेको बिचा बिचाबाट के आउँछ, प्रश्नहरू आइदिन्छ। अनि कति जान्ने आउँछ, कति नजान्ने आउँछ। यदि त्यो विद्यार्थीले राम्रोसँग पढ्यो भने, त्यो व्यक्तिले राम्रोसँग पढ्यो भने त्यो परिक्षा पास हुन्छ, उत्तीर्ण हुन्छ। यदि राम्रोसँग अध्ययन गर्न सकेन भने, ध्यान दिएन भने फेल हुन्छ। जब मान्छे परीक्षामा फेल हुन्छ, के हुन्छ? त्यो फेल हुनुको अर्थ पतन हुनु हो कि होइन, झर्नु हो कि होइन तल्लो स्तरमा है। पतन भनेको नष्ट हुनु, हराएर जानु है। हेर्नुहोस् है, संसारमा पनि थुप्रैचोटि मैले पनि परिक्षा दिएको छु संसारको कुराहरूमा। स्कुल लेभलदेखि लिएर ब्याचलर लेभल पढ्दै गर्दासम्म पनि परिक्षा दिनुपर्छ। जब हामी परिक्षा आउँछ, परीक्षामा हामीले प्रश्नहरू बुझेनौँ भने, प्रश्नहरूको हल हामीले उत्तर, हामीले सही उत्तर दिन सकेनौँ भने हामी फेल हुन्छौँ। फेल भयो भने हाम्रो के हुन्छ, सोचे जस्तो जिन्दगी रहेनछ भन्न थाल्छ, गीत गाउन थाल्छ मान्छेले, त्यही पछि भाग्नुपर्छ। अनि जिन्दगी के हुन्छ, ल्याङफ्याङ हुन्छ, यता जाउँ कि उता जाउँ थाहा हुँदैन। किन उसले चाहिँ ध्यान दिएन, सिक्ने समयमा उसले ध्यान दिएन, त्यसै कारणले परीक्षामा ऊ के हुन्छ, फेल हुन्छ। जब परीक्षामा फेल हुन्छ ऊ पतन हुन्छ, माथि बढ्न सक्दैन। जो मान्छेले परिक्षा राम्रोसँग परीक्षामा विजय हासिल गर्छ, परिक्षा पास हुन्छ, त्यो चाहिँ के हुन्छ, आशिषित जीवन जिउँछ, सबैले चिन्ने व्यक्ति हुन्छ, जागिर खान सक्छ है। जागिर दिनको खानको निम्ति पनि एउटा सामान्य जागिरको एप्लिकेसन खुल्यो भने पनि के गर्नुपर्छ, परिक्षा दिनुपर्छ। स्कुलमा जानुहोस् होइन, अनि हरेक ठाउँमा जानुहोस् जागिरमा। हामी लोकसेवामा हामी थुप्रै मानिसहरू भिरेका देख्छौँ, परिक्षा दिएको देख्छौँ, तयारीहरू गरेको देख्छौँ। अनि मैले पनि दिएको छु लोकसेवामा परिक्षा, मैले दिएको मान्छे हो है लोकसेवामा। अनि म किन लोकसेवामा आउन सकिनँ भन्दा मैले भने जसरी परिक्षा दिन सकेन, म परीक्षामा उत्तीर्ण हुन सकेन, अनि सरकारी जागिर खान सकेन। हेर्नुहोस् है, यदि हामी राज्य गरेको, यदि हामी सफल भएको चाहन्छौँ भने राम्रोसँग परिक्षा दिन सक्नु पर्दो रहेछ। परिक्षा आउँदै गर्दा, परिक्षा दिँदै गर्दाखेरि हामी सहनशील भएर, आत्मसंयमी भएर हामीले परिक्षा दियौँ भने हामी सफल हुन सक्छौँ। यदि हामी परिक्षा सफल भयो भने हामी के हुन्छौँ, उन्नतिमा जान्छौँ। यदि परीक्षामा असफल भयो भने के हुन्छ, पतन हुन्छौँ। कति पढेको 8 पास, कति पढेको 4 पास, कति पढेको 10 पास नि गर्न सकेको छैन। के गर्दैछौ? अहिले म कृषि गर्दैछु। कसैले चिन्छ? चिन्दैन त, होइन? त्यसैले के गर्नुहोस्, सिक्ने कुरा चाहिँ राम्रोसँग सिक्यौँ भने चाहिँ हामी परीक्षामा पास हुन्छौँ। र आज हामी परिक्षा र पतनको बारेमा हामी सिक्नेछौँ। परिक्षा र पतन नि हामी विश्वासी जीवनमा कसरी आउँदो रहेछ भन्ने कुरा सिकौँ। संसारको कुरा होइन, हामी आत्मिक दुनियाँमा भएको हुनाले हामी आत्मिक कुरा हामी सिक्नुपर्छ।
आज धेरै मानिसहरू परीक्षा आउँदै गर्दाखेरि परीक्षालाई उनीहरूले जित्न नसकेको कारणले, परीक्षामा आत्मसंयमी भएर धैर्य गर्न नसकेको कारणले गर्दाखेरि पतन हुनु परेको छ। थुप्रै विश्वासीहरू ब्याकलाइट भएर होइन, उनीहरू कुन ठाउँमा छन् थाहा छैन। ब्याकलाइट भएको हुनुको अर्थ पतन हुनु हो, तेरो कुनै पनि अस्तित्व छैन भन्नु हो। त्यसैले हामी चाहिँ आज सिक्नेछौँ कसरी आउँछ त। यदि तपाईँले तपाईँको जीवनमा परिवारमा परीक्षा आउन दिन हुँदैन, म पतन हुनु हुँदैन भन्नुहुन्छ भने आजको यो दुई कुरालाई तपाईँले तपाईँको जीवनमा आउन नदिनुहोस्। आज हामी बाइबलबाट हेर्नेछौँ, उत्पत्तिको पुस्तकबाट हेर्नेछौँ। जुन कुरा चाहिँ म उत्पत्तिको पुस्तकबाट मात्र तपाईँहरूलाई देखाउनेछु। र मैले दुईवटा उत्पत्तिको पुस्तक पढ्दै गर्दा आज हामी हेर्नेछौँ उत्पत्ति 3 अध्यायमा हेर्नेछौँ है। 3 अध्यायलाई मैले अध्ययन गर्दै गर्दाखेरि मैले चाहिँ यस ठाउँमा यो उत्पत्तिबाट दुईवटा कुरा निकालेको छु, जुन दुईवटा कुराले चाहिँ तपाईँ र मेरो जीवनमा परीक्षा ल्याउँदो रहेछ र तपाईँ र मेरो जीवनलाई पतन बनाउँदो रहेछ भन्ने कुरा देखाउनेछु, सिकाउनेछु, सिक्नेछु म आफै पनि। हेर्नुहोस् है, दुईवटा कुरा के के तपाईँको विश्वासी जीवनमा परीक्षा र पतन कसरी आउँछ भन्दा एक नम्बरमा आउँदो रहेछ कि परमेश्वरको वचन पालन नगर्दा अथवा आज्ञा नमान्दा। हेर्नुहोस् है, परमेश्वरको वचन पालन नगर्यो भने, परमेश्वरको आज्ञा मानेनौ भने के आउँछ? हामी पतन हुनुपर्छ, परीक्षा हाम्रो जीवनमा आउँछ। यसको लागि म उत्पत्ति 3 अध्यायको 3 पढ्नेछु है। उत्पत्ति 3 को 3 पढ्नेछु। तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ, अहिले पढ्न सक्नुहुन्छ। फेरि यो उत्पत्ति 3 को 1 देखि कतिसम्म छ, 24 सम्म छ। योलाई राम्रोसँग पढ्नुभयो भने जान्न सक्नुहुन्छ। मैले चाहिँ बिच बिचबाट मात्र यो अध्याय लिएको छु है त। परमेश्वरको वचन पालन नगर्दा अथवा आज्ञा नमान्दा हाम्रो जीवनमा परीक्षा आउँदो रहेछ, हाम्रो जीवन चाहिँ पतन हुँदो रहेछ भन्ने कुरा आज सिक्नुहोस्। त्यसैले तपाईँले के गर्नुहोस्, परमेश्वरको वचनमा रहनुहोस्, परमेश्वरको आज्ञा तपाईँले मान्नुहोस्। हेर्नुहोस् है, 3 को 3 यसो लेखिएको छ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। हेर्नुहोस् है, यो परीक्षा कसरी भएको छ भन्दा नि, हामी सृष्टि हेर्दै गऱ्यौँ भने हामीले के गर्छौँ, उत्पत्तिको पुस्तकलाई हेर्दै गऱ्यौँ भने नि, जब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो अनि अन्तिममा मानिस सृष्टि गर्नुभयो अनि मानिसलाई चाहिँ अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचामा चाहिँ दुःख थिएन, समस्या थिएन, कष्ट थिएन, सतावट थिएन, अभाव थिएन, के रोग थिएन, चिन्ता थिएन। त्यस्तो राम्रो ठाउँमा मानिसलाई राख्नुभयो। जब मानिस त्यो ठाउँमा बस्यो होइन, त्यो मान्छे आनन्दित थियो, खुसी थियो, सुखी थियो। तर चाहिँ हेर्नुहोस् है, मानिसलाई नि परीक्षा गर्न आयो के, मानिसलाई परीक्षा गर्न अब सर्प के गर्यो, शैतान सर्पको रूप बनेर मानिसलाई परीक्षा गर्न आइदियो। हाम्रो जीवनमा हरेक समयमा हामीलाई परीक्षा आउँदछ। परीक्षा गर्नको निम्ति शैतान तपाईँ र मेरो सामु विभिन्न बहानाहरू बनाएर आउँछ। अनि यहाँ चाहिँ को आयो त? सर्प आयो, धूर्त सर्प आयो, चलाक सर्प आयो होइन। अनि उसले चाहिँ के भन्यो, परमेश्वरले त्यहाँ भन्नुभएको थियो कि त्यो मानिसलाई, आदम र हव्वालाई भन्नुभएको थियो कि तिमीहरू यो बगैँचामा थुप्रो फलहरू थियो, थुप्रै फलहरू थियो, त्यहाँ अभाव थिएन, भोकमा मर्नु पर्ने थिएन, चिन्ता समस्या कुनै थिएन, आनन्द थियो। अनि दुईवटा चिज चाहिँ नगर्नु भन्नुभएको थियो होइन, दुईवटा फल चाहिँ नखानु भन्नुभएको थियो के, यो फल चाहिँ नखानु, यसलाई नछुनु भनेर उहाँले आज्ञा हो कि होइन, यो नगर्नु नछुनु भनेको आज्ञा हो। अनि उहाँले के गर्नुभयो, त्यो मानिसहरूलाई आज्ञा दिनुभयो है। उहाँले आज्ञा दिनुभयो। अब त्यो आज्ञा दिइसकेपछि परमेश्वर जानुभयो, मानिसहरू मात्रै कहाँ रहे? बगैँचामा रहे। जब मानिसहरू मात्रै त्यो बगैँचामा रहे अनि के गर्यो त? सर्प चाहिँ आयो, के गर्न? परीक्षा गर्न। हेर्नुहोस् है, हाम्रो जीवनमा हामीले केही आँट गर्छौँ, केही कुरा गर्छौँ भनेदेखि हामीलाई परीक्षाहरू आएको हुन्छ। र तपाईँले चाहिँ यो परीक्षा आउँदै गर्दाखेरि तपाईँ चाहिँ होसियार रहनुपर्छ के, यो परीक्षा यो कुरा हो कि होइन भनेर। अनि यहाँ के गर्यो त, जब उहाँले भन्नुभएको थियो, आज्ञा गर्नुभएको थियो नि त, यो फल खायौ भने तिमीहरू चाहिँ त्यो चाहिँ नछुनु, नखानु र नछुनु, तिमीहरू मर्छौ भन्नुभएको थियो नि त।
हामी कतिपय अवस्थामा परमेश्वरले तपाईँ र मलाई यो नगर्नु भन्ने कुरा झन् हामी छिट्टो गर्न पठाउँछौँ, गरिपठाउँछौँ। अनि हामी केमा पर्छौँ? परीक्षामा पर्छौँ। त्यो गर्नको निम्ति हामीलाई उत्साह गर्ने, उक्साउने को छ? दियाबलस छ। दियाबलसले तपाईँलाई जुनसुकै रूपमा आएर तपाईँलाई उक्साउने छ, उक्साउँछ। तपाईँलाई व्यभिचारमा उक्साउन सक्छ, होइन? तपाईँ व्यभिचारसँग लड्दै हुनुहुन्छ भने व्यभिचारकै परीक्षा आउँछ। तपाईँले लोभको मूर्ति राख्नु भएको छ भने त्यही लोभको कुराहरू लिएर तपाईँलाई परीक्षामा पारिदिन्छ। तपाईँले जे जे कुरा चाहिँ, जो मान्छे धेरै चिन्तामा छ, जो मान्छे धेरै समस्यामा छ, त्यही कुराद्वारा परीक्षा आएको हुन्छ, तर हामीलाई थाहा भएको हुँदैन। त्यही भएर हामी थाहा पाउनुपर्छ। यहाँ के भयो त? परमेश्वरले नि उत्पत्तिको सुरुवातमै हाम्रो बिचमा नि, मानिस र हाम्रो बिचमा होइन, उहाँको बिचमा परीक्षा राखिदिनु भएको रहेछ। हेर्नुहोस् त, परीक्षा चाहिँ सुरुमै सुरु भएको रहेछ। के हो त यो? परीक्षा हुँदैछ। उहाँले आज्ञा गर्नुभयो र उहाँले के गर्नुभयो, अब यो मान्छेले मैले भनेको कुरा गर्छ कि गर्दैन भनेर उहाँले हेर्दै हुनुहुन्थ्यो नि त, त्यो रुखलाई नछुनु भनेर। हाम्रो छोराछोरीहरूलाई कतिपय अवस्था हामी भन्छौँ कि ए नानी बाबु तिमीले यो कुरा नगर्नु है, नछुनु है भन्दा झन् पहिला गएर छोइदिएको हुन्छ, होइन? त्यसरी चञ्चले हुन्छ कि। अनि हामी पनि के गर्छौँ, परमेश्वरले यो नगर्नु भन्नुभएको हुन्छ, उहाँले चाहिँ हेर्नुहुन्छ कि देख्नुहुन्छ, तर पनि उहाँले देखेर पनि नदेखे झैँ गरेर बस्नुहुन्छ। सबै कुरा देख्नुहुन्छ है। सर्प आएको मान्छेलाई भनेको कुराहरू सबै थाहा थियो। अनि उसले चाहिँ के गर्छ, उसले सर्पले उसलाई उक्साउँदै गर्दा उसले भन्न त भन्छ नि, तर हामीलाई त बगैँचाको फल, यो फल त नखानु भन्नुभएको छ, तिमीहरू मर्छौ भन्नुभएको छ भन्दै गर्दा यसरी भलाकुसारी गर्दै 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 गर्दाखेरि के हुन्छ भन्दाखेरि अब शैतानले अब लोभ हालिदिन्छ। 2 नम्बरमा भन्छु म, लोभले गर्दा, लोभमा पर्दा वा पाप गर्दा पनि के हुन्छ, मान्छे परीक्षामा पर्छ अनि पतन हुन्छ। यदि आज हामी लोभ गर्दैछौँ भने तपाईँको लोभी आत्माहरूलाई निकालेर फाल्नुहोस्। लोभले सबैभन्दा डरलाग्दो चिज के पनि रहेछ? लोभ पनि रहेछ। लोभले पनि हामीलाई के गर्दो रहेछ? पतन बनाउँदो रहेछ। केमा? हामीलाई नष्ट बनाउँदो रहेछ। आज हेर्दै हुनुहोस्, तपाईँको जीवनमा, मेरो जीवनमा थुप्रैचोटि यो लोभहरू आएको हुनसक्छ। तपाईँ यो लोभको कुरा कारणले गर्दा परीक्षा पर्नुभएको हुन्छ है। थुप्रै कतिपय अवस्थामा यो दिन्छु भनेको हुन्छ, मानिसहरूले दिन सकेको हुँदैन के है। किन लोभ आएको हुन्छ? म त यतिको यो दिन्थेँ ऊ दिन्थेँ भन्छ के है। अनि यहाँ मैले चाहिँ लोभमा पर्दा वा पाप गर्दा पनि के आउँदो रहेछ त? परीक्षा आउँदो रहेछ, मान्छे पतन हुँदो रहेछ। यो कुरा मैले पहिला पढ्ने छु अनि त्यसपछि तपाईँलाई म फेरि बुझाउने छु है त। यही उत्पत्ति 3:5 र 6 म पढ्नेछु। हामी 5 हेर्नेछौँ है त। किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब के गर्दैछ? शैतानले उक्साउँदैछ। कसलाई? मानिसलाई। आज तपाईँलाई उक्साउँदै होला मानिसहरूले, तपाईँलाई के गर्नको निम्ति, परीक्षामा पार्नको निम्ति, तपाईँको जीवन नष्ट होस् भनेर तपाईँलाई दियाबलसले तपाईँको जीवनमा यसरी नै उक्साउँदै होला। आज यो किन दिनु पर्यो? तपाईँले केही कुरा मनमा सोच्नुहुन्छ, मैले त यो कुरा यति कुरा फलानालाई दिनु पर्ला भन्दै गर्दा फेरि एक मनले के भन्छ, नदे है, यो देश भने भोकै रहन्छस्, के हुन्छस्, आउँछ नि त मनमा कुरा। त्यो भनेको के हो? तपाईँसँगै लड्दैछ, तपाईँलाई दियाबलसको आत्माले पनि चलाइराखेको हुन्छ के। अनि के गर्छ, यहाँ पनि के भएछ, त्यसरी नै के त असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ नि। अब के गर्यो, यहाँ लोभ राखिदियो। अब के भन्यो, अब पहिलो कुरा त्यसले के गर्यो, अब पहिला चोटि भन्दै गर्दा त्यो फेल भयो। के भन्दै गर्दाखेरि तिमीहरू आऊ, यो फल खाऊ, किन खाँदैनौ भनेर अब के गर्यो, मानिसको हृदयलाई बुझ्यो के। पहिला शैतानले जहिले पनि के गर्छ, मानिसको कमी कमजोरीहरूलाई पत्ता लगाउँछ है। त्यही भएर हामीले कहिले पनि शैतानलाई नि आफ्नो कमी कमजोरीहरू नि देखाउनु हुँदैन। त्यसले के गर्छ, जहिले पनि हामीलाई कतिजनाको मानिसको बानी सोध्ने हुन्छ नि, तिम्रो बाबा कहाँ गएको होइन, अब तिमी किन यस्तो भएको, तिमी के गर्दैछ, ए कतिपय खोज्छ, के खोतलेको के हो त, त्यसको ब्याकग्राउन्ड जानेको, अब यसको कमजोरी क्या छ त, तिम्रो बाबाले के गर्दैछ, आमाले के गर्दैछ, परिवार कस्तो छ होइन।
भनेर पुरा जान्छ। जानिसकेपछि उसलाई के हुन्छ, अब त्यसले त्यो व्यक्तिलाई परीक्षामा पार्नको निम्ति त्यस्तै जाल बुन्छ, त्यो जालभित्र पार्छ। अनि उसले चाहिँ के गर्यो त, पहिला तिमीहरूले किन फल खाँदैनौ, के गर्दैनौ भनेर शैतानले सोध्यो। अनि सोधेर हब्बाले भनिसकेपछि परमेश्वरले मर्छौ भनेको छ, यो फल नछुनु भनेको छ, त्यही भएर हामी चाहिँ खाँदैनौ है भनिसकेपछि उसले के गर्यो, अब बुद्धि लागेर त्यही अनुसारको भन्यो कि के भन्यो त, परमेश्वर जान्नुहुन्छ के, परमेश्वरले जान्नुहुन्छ तैँले यो फल खाइस् भने परमेश्वर जस्तै हुन्छन् अनि म भन्दा पनि अझ महान हुन्छन् भनेर यो फल नखानु भनेको नि, केही पनि हुँदैन, मर्दैनौ, तिमीहरूले त यो फल खायो भने त झन् ज्ञान पाउँछौ, ज्ञान पाएर परमेश्वर जस्तै हुन्छौ, हेर्नुहोस् त भनेर के गरिदियो, शैतानले उक्साइदियो। कतिजना मान्छेहरूको हुन्छ नि, रक्सी खाने, चुरोट खाने, खैनी खाने मान्छेहरू हुन्छ, अनि साथीहरू त्यही भेटमा बस्यो भने केही पनि हुँदैन है यति खान त, झन् औषधि पो हुन्छ त होइन। हेर्नुहोस् त, उक्साएको कि होइन? हो नि, परीक्षामा पार्न खोज्दैछ तपाईँहरूलाई, हेर्नुहोस् है। अनि बाइबलमा त लेखेको छैन त यस्तो नखा भनेर, तपाईँलाई त्यसै भनेको है, केही पनि हुँदैन, खानुहोस् खानुहोस् भनेर लगाइदिन्छ, परीक्षामा पार्दैछ, होसियार रहनुहोस्। यहाँ के गर्दैछ, शैतानले हब्बालाई अब जालमा पार्दैछ। अब के को लोभ राखिदियो त, अब परमेश्वर जस्तै हुन्छौ भन्ने। अब हब्बालाई के आयो, लोभ आउँछ कि आउँदैन? त्यति भनिसकेपछि लोभ आउँछ नि, हामी पनि मानिस हो। उसले के गर्यो, अब फस्यो, शैतानको जालमा फस्यो र के हुन्छ, ओहो म परमेश्वर जस्तै हुने भए त, परमेश्वर हुनुहुन्न, मेरो हात बाँधिदिनु भएको छैन, मेरो खुट्टा बाँधिदिनु भएको छैन, मैले थिपेर खाइहाल्छु भन्ने हृदय त उसलाई के आयो, आयो। अब अनि छमा भन्छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। पतन सुरु भयो। परीक्षा आएको थियो, परीक्षामा पास हुन सकेन आदम र हब्बा है। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि यस्तै थुप्रै पटक परीक्षा आएको छ, तर हामी जाँच्न हामी के भएका छौँ, असफल भएका छौँ। कसैलाई दिने कुरामा परीक्षा आएको हुन्छ, कसैलाई व्यभिचारको कुरामा आएको हुन्छ। पापहरू थुप्रै छ कि संसारमा। तपाईँ र मलाई मेला हेर्न नजाऊ है भनिदिएको हुन्छ, ए हेर्न जाँदैमा त केही हुँदैन हो, हेर्दैमा मान्छे बिग्रिहाल्ने हो र के भनिदिन्छ मान्छेलाई, उक्साइदिन्छ। के भनिदियो अब शैतानले आदमलाई जसरी जालमा पार्दैछ। त्यही भएर होसियार रहनुहोस् क्या, मलाई कुन कुराले परीक्षा पार्दैछ। हेर्दाखेरि त सामान्य थियो नि त, यो पनि के ठुलो कुरा हो र, केही पनि होइन, जाबो फल टिपेर खाँदैमा के हुन्छ र, परमेश्वर जस्तै हुने रहेछु। अब लोभ आयो, अनि उसले के गर्यो त, जब लोभ आयो नि, जब त्यो शैतानको कुरा सुन्यो नि, अब के आयो त्यसले त अब त्यो फललाई साँच्चीकै त्योभन्दा अगाडिको भन्दा पनि खानमा त रहर लाग्दो होइन, मुखदेखि थुकै आउने गरेर देख्न थाल्यो के। हेर्नुहोस् है, अनि परीक्षा चाहिँ जहिले पनि आएको हुन्छ। तपाईँहरू जब जब उपवास बस्नुहुन्छ नि, तब तब यस्तो साह्रो परीक्षा आएको हुन्छ। जब जब हामी उपवास बस्छौँ तब तब हाम्रा छोराछोरीले यता आइज भन्दा उता गइदिन्छ, अनि हाम्रो मुखद्वारा अशुद्ध कुराहरू निस्किन्छ, गालीहरू निस्किन्छ, शराब बोलीहरू निस्किन्छ। किनभने त हामीलाई भनिसकेको छ कि बाइबलले तिमीहरूको फोहोर बोली चाहिँ निकाल भनेको छ, त्याग भनेको छ। अनि त्यही फोहोर बोली हामी अझै त्याग्न सक्दैनौँ, बच्चामा आइहाल्छ, रिस आइहाल्छ, अनि हामी गाली गर्न थाल्छौँ। हेर्नुहोस् है, परीक्षा हो त्यो भनेको। जब जब चाहिँ के जुन जुन विषयमा तपाईँ उपवास बस्नुहुन्छ नि, त्यो त्यो विषयमा परीक्षा आएको हुन्छ कि जाँच आएको हुन्छ, हामीलाई थाहा हुँदैन। अनि यहाँ पनि के आयो, आदम र हब्बाले पनि परीक्षा आउँदै गर्दाखेरि उनीहरूले चिन्न सकेन, यो हामीलाई परीक्षा आउँदैछ। त्यतिखेर यस शैतान त दूर भइजा भनेको भए त हुन्थ्यो नि। जब येशू प्रभु पनि 40 दिन 40 रात उपवास बस्नुभयो नि, उपवास बस्नुभयो अनि भोकाउनु भयो भन्छ बाइबलले। जब भोकाउनु भयो फेरि त्यहाँ पनि के आएको छ, शैतान आएर के गरेको छ, परीक्षा लिएको छ। ए तिमी त परमेश्वरको पुत्र, तिमीले यो ढुङ्गालाई रोटी बनाऊ त भनिदिएको छ। हेर्नु त, सबै बाइबलका भर्सहरू शैतानलाई थाहा छ। अनि उसले चाहिँ हामीलाई के गरिदिन्छ, हामीलाई त्यसरी नै फसाइदिन्छ। मोहनी जाल भन्छ नि, मोहनी लगाइदिन्छ अरे। कोही कोही बेला ऊ बेला थाहा थियो, कोही केटालाई केटी मन पर्यो भने मोहनी लगाइदिएर बिहा गर्न बाध्य बनाउँछ अरे भन्ने मैले सुनेको थिएँ।
त्यसरी नै शैतानले पनि के गर्छ, हामीलाई जालमा पारिदिन्छ। अनि हाम्रो अवस्था पनि उसलाई थाहा हुन्छ के। हेर्नु त, येशू भोकाएको त्यसले देख्यो, थाहा पायो, अनि परीक्षा गर्न आयो। अनि येशू प्रभुले के गर्नुभयो? ए अँ त नि, म त परमेश्वरको पुत्र, हेर शैतान, अब यो ढुङ्गालाई म कसरी रोटीमा परिणत गरेर खान्छु भनेर खानुभयो र? हुनु भएको छैन। के भन्नुभयो? वचनमा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले पनि के हुन्छ, जीवित रहँदछ भनेर। त्यही भएर हामीलाई वचनको, बाइबलको पदहरू कण्ठ पार्नुपर्ने समय यो बेला हो के। यदि यसरी नै आदम र हव्वाले पनि त्यो वचन उनीहरूलाई थाहा हुन्थ्यो भने नि उनीहरू परीक्षामा पर्दैनथे। जब परीक्षामा पर्दैनथे तब उनीहरू पतन हुनु पर्दैन थियो, अदनको बगैँचाबाट निकाल्नु पर्दैन थियो। आज हामी कतिजना विश्वासीको जीवनमा यस्तै भइराखेको छ, हामी पतन हुनु परिराखेको छ, हामी पतन भइरहेका छौँ। किन? परीक्षामा जाँचमा पास हुन सकेनौँ, होइन? येशू प्रभुले के गर्नुभयो? धेरैचोटि, 3 चोटिसम्म परीक्षा दिएको छ, दिएको छ। तपाईँले मलाई दण्डवत गर्नु अनि मैले यो देखिने सबै पृथ्वीका सबै कुरा म तपाईँलाई दिन्छु भन्छ येशू प्रभुलाई शैतानले। अनि उहाँले के भन्नुभयो फेरि? बाइबलमा लेखिएको छ, वचनमा लेखिएको छ, एकमात्र परमेश्वरलाई बाहेक अरू कसैलाई दण्डवत नगर्नु। हेर्नु त कति मजाले वचनद्वारा दिनुभयो। अनि के गर्नुभयो लास्टमा? ए शैतान दूर भइजा भन्नुभयो। अनि बल्ल दूर भयो। जबसम्म हामीले दूर भइजा भन्दैनौँ तबसम्म घरिघरि आइरहेको छ। स्वयं येशू प्रभुलाई परीक्षा आयो भने तपाईँ र मलाई परीक्षा आउँदैन? तपाईँ र मेरो जीवनमा पनि परीक्षा आउँछ। त्यो परीक्षा आएको तपाईँ र मैले जानेनौँ भने तपाईँ र म पतन हुन्छौँ क्या, सकिन्छौँ। पतन हुनु भनेको सकिनु हुनु, तपाईँले आशिषित जीवनबाट त्यो अदनको बगैँचाबाट बाहिर निकालिनु हो। अनि अब के भयो त, यहाँ पनि पढ्दै जाने भने लास्टमा के भयो त, यहाँ यिनीहरू पतन हुनु पर्यो। को? आदम र हव्वा। यदि आदम र हव्वा त्यो परीक्षामा जाँचमा पास हुन्थ्यो भने आज तपाईँ र मेरो जीवनमा यो परीक्षाहरू नआउन सक्थ्यो नि, होइन? तर हाम्रै अब जिजु बराजु, अब हाम्रै आदम र हव्वा जुन चाहिँ हामीहरू पुर्खा भन्छौँ, होइन, उहाँहरूले के गर्नुभयो? परीक्षामा पर्नुभयो। त्यसै कारणले तपाईँ र मेरो जीवनमा घरि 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 परीक्षा आउँछ अनि हामी पतन भइरहेका छौँ। हेर्नुहोस् है, अनि हामी हेरौँ त यहुदा इस्करियोतलाई केले फसायो? कुन कुरामा परीक्षामा पर्यो त? लोभ हो कि होइन? जम्मा येशू प्रभुलाई चिनाइदेऊ, चाँदीको 30 सिक्का दिन्छु भन्दै गर्दा लोभमा पर्यो। लोभमा परेर नि उसले पछि त्यो 30 सिक्का पनि उसले चलाउन पाएन क्या, आत्महत्या गरेर झुन्डेर मर्यो त्यो आफै, आत्मग्लानी भयो। हेर्नुहोस् है, लोभले हामीलाई त्यो पतन हो कि होइन? तर 11 जना चेलाहरू चाहिँ हामीले के गरिराखेका छौँ, अझै पनि उनीहरू उदाहरणीय जीवन जिरहेका छन्, होइन? उनीहरू पर येशू ख्रिस्टको निम्ति शहीद भए पनि उनीहरू के छन्? अमर छन्। तर ऊ चाहिँ के भयो? नराम्रो, त्यो चाहिँ भिलेन भनौँ कि गुन्डा भन्छ नि, फिल्म हेर्दै गर्दा गुन्डा हिरो भन्थ्यौँ नि हामीले, होइन? गुन्डा भनेको हामी के बुझ्छौँ? भिलेन भनेको नराम्रो काम गर्ने, अरूलाई दुःख दिने, होइन? त्यहीमा गनियो यहुदा इस्करियोत। 11 जना चाहिँ के भए? हिरो भए, येशू प्रभु जस्तै भए। केमा फसिएछ यहुदा इस्करियोत? लोभमा फसेर पतन भयो। अनि हाम्रो बाइबलमा फेरि हामी पुरानो करारमा हेऱ्यौँ भने नि सिम्सोन भन्ने कतिजनालाई थाहा छ, होइन? सिम्सोन चाहिँ केमा फसे त? व्यभिचारमा फसे। शैतानलाई के थियो? योमा चाहिँ व्यभिचार छ, योले चाहिँ व्यभिचार कन्ट्रोल गर्न सक्दैन भनेर के भयो? दलिलालाई निकालिदियो, ट्याक्क दलिलालाई ल्याइदियो, राम्रो देखाइदियो, सुन्दर देखाइदियो। अनि के गर्यो? दलिलाको प्रेममा फस्यो। अनि फसिसकेर के भयो? सिम्सोन पतन भयो। तर ऊ चाहिँ के थियो? शक्तिशाली थियो। एउटै होइन स्यालको दारा हो कि केले हजारौँ हजार मानिसलाई मारेको सिम्सोन पछि चाहिँ के गर्नु पर्यो? आँखा निकाल्नु पर्यो, होइन? के के हुनु पर्यो, डरलाग्दो गरेर उनले चाहिँ के गर्यो? मानिसहरूले पक्रेर। हेर्नुहोस् त, आज तपाईँ र म त्यो अवस्थामा नजाऊ भनेर बाइबलमा उदाहरण दिएको ताकि तिमीहरू यी कुराबाट सिक, परीक्षामा नपर, परीक्षाले तिमीहरूलाई पतन बनाउँछ। यदि तिमीहरू परीक्षामा फेल भयो भने, हार्यौ भने चाहिँ तिमीहरू पतन हुन्छौ भनेर हामीलाई नि यो अध्यायहरू राखिदिनु भएको छ, ताकि तपाईँ र मैले सिकौँ, राम्रो कुरा यहाँबाट ल्याउँ, नराम्रोलाई चाहिँ हामीले फालौँ भनेर, नराम्रो कुरा चाहिँ हामीले गर्नु हुँदो रहेछ भनेर है। यदि तपाईँहरू पनि तपाईँको जीवनमा आशिषित हुन चाहनुहुन्छ, परीक्षामा विजय भएर तपाईँले आशिषित जीवन, विजयको जीवन जिउन चाहनुहुन्छ भने नि तपाईँ परमेश्वरको वचनमा रहनुहोस् र लोभलाई त्याग्नुहोस्, पापलाई आजैदेखि त्याग्नुहोस्। कतिजना भन्छन् विश्वासी हो भन्छन्, रोग निको भएको छैन, परीक्षा के अरे परिवारमा अशान्ति छ, झगडा छ, अशान्ति छ, केही कुरा छैन, किन भएको छ? यही दुईटा कारणले गर्दा रहेछ। सधैँ घरिघरि केमा छ? परीक्षामा परेको छ, परेको छ, अझै पनि परीक्षामा पर्दैछ। यदि त्यो परीक्षामा त्यो सफल हुन सकेन भने के हुने? त्यो पनि पतन हुन्छ है, पतन हुन्छ। परमेश्वरले मौका दिनुहुन्छ। यदि हामी त्यो मौकामा पनि हामी मौका परमेश्वरले मात्रै हो र संसारले पनि दिन्छ होइन, मौका परीक्षा दिन पाउँछ नि कतिपय अवस्थामा होइन। एसईमा एक विषय कि दुई विषय लाग्यो भने मौका दिएर फेरि पास भएर 11मा जान पाउँछ। हेर्नु त, संसारले मौका दिन्छ भने हाम्रो परमेश्वरले नि मौका दिनुहुन्छ। तर पनि हामी घरिघरि त्यो मौकालाई पनि व्यवस्था गर्छौँ। मेरो परमेश्वर अनुग्रही हुनुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ, क्षमा दिनुहुन्छ भन्नुहुन्छ। घरिघरि तपाईँ परीक्षामा पर्नुहुन्छ, लोभमा पर्नुहुन्छ, व्यभिचारमा पर्नुहुन्छ, हरेक कुरामा रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, लोभ गर्नुहुन्छ, त्यसैमा पर्नुहुन्छ। अनि के हुन्छ? तपाईँ पतन हुनुहुन्छ कि एक दिन। तपाईँको जीवनमा समस्या होला, दुःख होला, अभाव होला, यो कुरालाई हेर्दै गर्दाखेरि नि तपाईँ निराशा नहुनुहोस्, किनभने तपाईँलाई अहिले परीक्षा हुँदैछ। तपाईँ यो परीक्षामा, यो जाँचमा तपाईँ पास हुनुहोस्, परमेश्वर चाहनुहुन्छ। त्यही भएर हामीलाई के गर्नुभएको छ? धैर्यको आत्मा होइन, शान्तिको आत्माले हामीलाई भर्नु भएको छ। आत्मा, संयमी आत्माहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि हामीलाई के भन्नुहुन्छ त? चिन्ता र फिक्रीहरू नले भन्नुहुन्छ होइन। अनि बाइबलले नै हामीलाई के सिकाएको छ, दिएको छ त? पापको ज्याला भनेको मृत्यु हो रे क्या। मृत्यु बाहेक अरू कुनै विकल्प छैन। तपाईँले पाप गर्नुहुन्छ भने नि मृत्युमा पुग्नुहुन्छ। दुईवटा मृत्यु हुन्छ हामीमा, एकमा हामी शरीरमा मर्छौँ, अर्को आत्मामा नि मर्छौँ। ठिकै छ, अहिले चाहिँ म मरेको छैन के रे, मैले भित्रभित्र पाप गरिराखेको छु, म जिउँदैछु, संसार देखेको छु, मैले खाएको छु, रमाएको छु भन्नुहुन्छ होला होइन। तर तपाईँले त्यो दोस्रो मृत्यु थाहा छैन। तपाईँ आत्मामा चाहिँ मरिराख्नु भएको हुन्छ। आज तपाईँले पाप त्याग्नु भएन भने नि, तपाईँले लोभ त्याग्नु भएन भने नि, त्यही लोभ र त्यही पापले तपाईँलाई भोलि कहाँ लानेछ? उकालो लाने ठाउँमा ओह्रालो लान्छ, नर्कमा जान्छ कि नर्कमा। त्यही भएर सानो सानो कुरालाई पनि हामी विचार गरौँ। हाम्रो परमेश्वर चाहिँ सानो कुरालाई नि वास्ता गर्नुहुन्छ। हामीले आँखाले नदेखिने, हेर्नुहोस् त, मैले तपाईँको त्यहाँ बिचमा रायोको दाना फालिदिनु भयो भने मैले देख्न सक्छु? यहाँबाट देख्न सक्दैन। मैले रायोको दाना तपाईँलाई देखाएँ भने देख्न सक्नुहुन्छ? सक्नुहुन्न। तर येशूले के भन्नुभयो? रायोको दाना जति विश्वासले पहाडलाई उखालेर फाल्नेछ समुद्रमा भन्छ, खोला नालामा होइन कि कहाँ त समुद्रमा फाल्नेछौ भनेको छ। अनि हामीले यो विचार गर्दैनौँ कि ए हामीले त विश्वास त सानो गरे नि हुने रहेछ, थोरै विश्वास गरे पनि यति ठुला ठुला समस्याहरू पनि, त्यो पहाड जत्रो समस्या पनि समुद्रमा लगिदिनु हुँदो रहेछ भन्न थाल्छौँ। तर हामीले यो विचार गर्दैनौँ कि रायोको दाना जत्तिकै सानो गल्तीले, सानो पापले, रायोको दाना जत्तिकै सानो लोभले पनि हामीलाई पहाड जत्तिकै ठुलो समस्या ल्याउँछ भन्ने कुरा हामी जानेको हुँदैनौँ। यो कुरा पनि जान्नुहोस्। तपाईँलाई हटाउन सक्छ भने त्यो कुरा पनि हामीले जान्नु पर्दछ। हामीले बुद्धि मागौँ परमेश्वरसँग, परमेश्वरको डर र भयमा हामी जिउन सकौँ। जबसम्म हामी परमेश्वरको डर र भयमा जिउन सक्दैनौँ नि, हाम्रो यो हृदयबाट पापलाई हटाउन सक्दैनौँ, लोभलाई हटाउन सक्दैनौँ, अनि परमेश्वरको आज्ञामा हामी रहन सक्दैनौँ। जब हामी परमेश्वरको डर र भयमा रहन्छौँ भने हामी के हुन्छौँ? हामीमा पाप हुँदैन, लोभ हुँदैन, हामीमा के हुन्छ? परमेश्वरको वचन हुन्छ। जसरी येशू प्रभुमा पनि परमेश्वरको वचन प्रशस्त मात्रामा भरिएको थियो। अनि शैतानले पनि चाल पाउँछ कि को मान्छेसँग परमेश्वरको वचन भरिएको छ, कोसँग छैन भन्ने जान्छ, तपाईँलाई आउँछ।
प्रार्थना गर्दै गर्दाखेरि कसै कसैले भन्नुहुन्छ नि, मलाई चाहिँ यस्तो आयो, दुविधा आयो, यो आवाजले भन्छ, एक मनले भन्छ देऊ भन्छ, अर्को मनले नदेऊ भन्छ। देऊ भन्ने परमेश्वर हो कि नदेऊ भन्ने परमेश्वर हो, जान्नुपर्छ। परमेश्वर त जहिले पनि देऊ भन्नुहुन्छ नि त, आँखा चिम्लेर दे छोरी, आँखा चिम्लेर दे छोरा भन्छ नि। तर हामीले के गर्छौँ? देऊ भन्ने आवाज सुन्छौँ कि नदेऊ? नदेऊ भन्ने आवाज सुन्छौँ। ए ल त नि, दिन्न त नि, म तैसँग सहमत छु शैतान भन्छौँ हामी। अनि परीक्षामा पार्छ, अनि शैतान नाच्न थाल्छ, परमेश्वर दुखी हुनुहुन्छ। मेरो आवाजले सुन्छ कि भनेको, तर त्यसले चाहिँ शैतानको आवाजले चाहिँ सुन्यो, यो परीक्षामा पनि ऊ फेल भयो भन्नुहुन्छ। त्यही भएर जहिले पनि हामी के गरौँ, हाम्रो मनमा खेलिरहेको दोहोरो कुराकानी हुन्छ नि, त्यो दोहोरो कुराकानी चाहिँ हामीसँग आएको हुन्छ कि बोलिराखेको हुन्छ। शैतान पनि बोलेको हुन्छ, पवित्र आत्मा पनि बोल्नुहुन्छ। जहिले पनि परमेश्वर जहिले पनि असल कुरा बोल्नुहुन्छ होइन, शैतानले चाहिँ हामीलाई परीक्षा पार्ने र पतन हुने कुरामाथि बोलिराखेको हुन्छ, त्यो कुरा मनमा आइराखेको हुन्छ। त्यसैले तपाईँले छुट्याउन सक्नु भएन भने बरु चाहिँ तपाईँको पास्टरलाई होइन, अलि आत्मिक व्यक्तिलाई सोध्नुहोस्, उहाँले तपाईँहरूलाई छुट्याउन सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, ताकि तपाईँ पतन हुनबाट बच्नुभएको होस्। तपाईँको जीवनमा परीक्षा आउनदेखि तपाईँ होइन परीक्षामा विजय हुन सक्नुभएको होस् भनेर प्रार्थना गर्नुहुन्छ। अनि येशू प्रभुले बाइबलमा एउटा कुरा पनि भन्नुभएको छ, जब उहाँ डाँडामा जानुहुन्थ्यो उहाँले धेरै प्रार्थना गर्नुहुन्थ्यो कि हेर्नुहोस्। अनि उहाँले येशू प्रभुले त्यति धेरै प्रार्थना गर्नुहुन्थ्यो भने उहाँलाई हामी भन्छौँ नि, उहाँका चेला भन्छौँ कि येशू हाम्रो गुरु हुनुहुन्छ भन्नुहुन्छ। तर हामीले के गर्छौँ, येशू हाम्रो गुरु हुनुहुन्थ्यो भने उहाँले थुप्रै बाइबलहरू के अरे उहाँले धेरै प्रार्थना गर्नुहुन्थ्यो, भिरहरूलाई खुवाउनुहुन्थ्यो होइन, धेरै बिरामीहरूलाई निको पार्नुहुन्थ्यो होइन, धेरै नै सहायता गर्नुहुन्थ्यो। तर तपाईँ र मैले के गर्दैछौँ अहिले? येशूको चेला भन्छौँ तर के गर्दछौँ? थोरै पनि हामी व्यवस्था गर्छौँ होइन। अलिकति गनाउने फोहोरी मान्छे हामी, ए यो मान्छे त गनाउँछ, अलिक उता बसै भन्न थाल्छौँ हामी विश्वासी भएर पनि। यदि हामी येशूको चेला हो भने येशूको गुरु हामीमा आउनु पर्यो र उहाँले प्रार्थना गर्नुहुन्थ्यो भने हामी पनि प्रार्थना गर्नु पर्यो, येशूले जस्तै तर्क गर्न सक्नु पर्यो वचन अनुसार। त्यही भएर हामी के गर्छौँ यहाँ सधैँभरि जवान सङ्गतिमा, शनिबारको सङ्गतिमा बाइबलको पद कण्ठ पार्न लागेको नि, तपाईँले पुरस्कार पाउने मात्रै होइन कि तपाईँको जीवन परिवर्तन गर्नको निम्ति हो। तपाईँलाई परीक्षा आउँदै गर्दा, समस्या, सताव, खेदोहरू आउँदै गर्दा त्यो बाइबलको पदले तपाईँले सम्झाउनु भएको होस् र त्यो पदले गर्दा तपाईँको जीवन परिवर्तन होस् भनिकन हो। त्यही भएर आज घोकेको फेरि भोलिको सोद्धाखेरि बिर्सिने होइन, हामी जहिले पनि यो हृदयमा राख्नुपर्छ। किनभने होइन हितोपदेश 17:27 कण्ठ भइसक्यो, फलामले फलामलाई उध्याए झैँ मानिसले मानिसलाई उध्याउँछ, उध्याउनुपर्छ। उध्याउनुपर्छ भनेको यो सिकाउनुपर्छ भनेको के सिक्नुहोस्। तपाईँलाई कसरी सिकाउँदैछ भने नि सिक्नुहोस्, असल कुरा सिक्नुहोस्। असल कुरा सिकाउने मानिसले को छेउमा तपाईँहरू नजिकमा घनिष्ठमा जानुहोस्। धेरै हामी वरिपरि रहनुपर्छ के है। येशू प्रभुका 11 चेला जना चेला 12 जना चेला थिए, तर एकजना यहुदा इस्करियोतले धोका दियो। र जब येशू प्रभुलाई पक्रिने समय आयो नि, पक्रिँदै गर्दा त म पास्टर गीता छन्त्यालो भनेर यहाँ कोही मान्छेले त्यो त पास्टर को होस् भन्दै आयो भने, नचिनेको आयो भने के गर्छ, उसलाई सिकाउनु पर्छ, उहाँ हो नि त भन्नुपर्छ। यदि चिनेको आयो भने मलाई चिन्छ अलरेडी रूपमा। अनि त्यसै गरेर त्यो के सधैँभरि त्यही ठाउँमा हिँड्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। तर पनि होइन त्यो मन्दिरका पुजारीहरूले, पण्डितहरूले के गर्नु पर्यो, उनीलाई चिनाउनको निम्ति 30 सिक्का चाँदीमा किन्नु पर्यो येशू प्रभुलाई चिन्ने मानिसलाई। किन होला? किनभने नि येशू प्रभु जस्तै चेलाहरू बनिसकेका थिए अरे के। को येशू को चेला उनीहरूलाई छुट्याउन गाह्रो पर्थ्यो अरे। त्यही भएर के गर्नु पर्यो, 30 सिक्का चाँदीमा चिनाउने व्यक्ति किन्नु पर्यो। आज तपाईँ त्यो किन, त्यो सङ्गतले गर्दाखेरि, त्यो येशू प्रभुसँगको सङ्गतले गर्दा, हिँडाइले गर्दाखेरि के भए, 11 जना चेलाहरू पनि येशू जस्तै भइदिए। आज तपाईँहरू कतिजना पास्टरसँग सङ्गत गर्दा, वचन बोल्दा, वचन लिँदा त्यस्तै बन्नुभएको छ। दियाइमा, बोलाइमा, वचन प्रचारमा कतिजनाले त्यो गुणहरू सिक्नु भएको छ। अरूलाई सेवा दिने कुराहरूमा त्यही भएर हामी के गरौँ त? यदि हामी हाम्रो अगुवा जस्तै, हाम्रो येशू जस्तै हुन चाहन्छौँ भने नि परमेश्वरको वचनमा रहौँ, आज्ञा मानौँ अनि लोभलाई र पापलाई यो जीवनदेखि नै उखेलेर फालौँ। जबसम्म फाल्दैनौँ तबसम्म हामी परिवर्तन हुँदैनौँ। आजदेखि अझै पनि तपाईँको सानो सानो अंश यहाँ छ भने आजदेखि फ्याँकेर जानुहोस्। ए लोभ मबाट जा, पाप मबाट जा, अरूलाई डाहा गर्ने पाप निस्केर जा, अरूलाई ईर्ष्या गर्ने पाप निस्केर जा, अरूलाई दिन मन नलाग्ने आत्मा निस्केर जा, ए लोभी आत्मा जा, व्यभिचारी आत्मा जा भन्नुहोस्। जबसम्म जा भन्नुहुन्न तबसम्म त्यो जाँदैन, जाँदै जाँदैन। त्यही भएर हामीले के गर्नु पर्यो? इन्कार गर्नु पर्यो। जो व्यक्तिलाई तपाईँले घृणा गर्नुहुन्छ त्यो व्यक्ति कहिल्यै पनि तपाईँको वरिपरि आउँदैन, थाहा छ? त्यही भएर तपाईँले घृणा गर्नुहोस्। परमेश्वरलाई जे जे कुरा मन पर्दैन त्यो तपाईँलाई पनि मन पर्नु हुँदैन। जे जे कुरा परमेश्वरलाई मन पर्छ त्यो कुरा तपाईँलाई मन पर्नुपर्छ। यदि तपाईँ परमेश्वरको छोराछोरी हो भन्नुहुन्छ भने, यदि तपाईँ विश्वासी हो भन्नुहुन्छ भने आजदेखि तपाईँलाई परमेश्वरको वचनहरू याद हुनुपर्छ। परमेश्वरले के कुरा गर भन्नुभएको छ, के कुरा नगर भन्नुभएको छ, त्यो कुरा तपाईँलाई याद हुनुपर्छ। त्यसैले तपाईँ परमेश्वरको आज्ञामा रहेर, तपाईँ परमेश्वरको वचनमा रहेर, उहाँका वचनहरू पालन गरेर तपाईँहरू आशिषित हुनुहोस्, परीक्षामा नपर्नुहोस्। येशू प्रभुले एउटै कुरा भन्नुभयो चेलाहरूलाई, किनभने जहिले सुकै आउँदा पनि उनीहरू के गर्थे? निदाउँथे। एक घन्टा प्रार्थना गरेर आउँदा पनि निदाएको भेट्नुभयो, फेरि पछाडि उछालेर जानुभयो, फेरि पछाडि आउँदा पनि निदाएको भेटाए। अनि येशू प्रभुले के भन्नुभयो? परीक्षामा नपर्नलाई प्रार्थना गर। आज प्रार्थनालाई तपाईँले सामान्य कुरा सोच्दै हुनुहुन्छ भने नि तपाईँको त्यो भुल हो। आज तपाईँले सामान्य कुरा सोचेको कुराले भोलि तपाईँलाई के गराउँछ? न तपाईँ पतन हुनुहुन्छ। त्यही भएर प्रार्थना गरेको यस्तो महत्त्वपूर्ण अङ्ग रहेछ, त्यसले चाहिँ हामीलाई के गर्दो रहेछ? परीक्षा आउनबाट रोक्दो रहेछ। हेर्नुहोस्, किन येशू प्रभु स्वयंले नै के भन्नुभयो कि परीक्षामा नपर्नलाई प्रार्थना गर। त्यही भएर हामीले के गर्छौँ? लोभको आत्मालाई फाल्छौँ, व्यभिचारी आत्मालाई फाल्छौँ भने हामी फेरि प्रार्थना गर्नुपर्छ। जब फाल्छौँ त्यति नै बेला प्रार्थना गर्नु पर्यो, प्रभु मैले आजदेखि यो सबै आत्माहरूलाई फालेको छु, त्यागेको छु, आजदेखि मलाई पवित्र बनाउनुहोस्, म पवित्र हुन चाहन्छु, परीक्षामा पर्नदेखि त मलाई रोक्नुहोस्। मत्ती 6:9-13 सम्मको कण्ठ पारेर त्यही कुरालाई भनेर प्रार्थना गर्नुहोस्, किनभने त्यहाँ सबै कुरा परमेश्वरले समेट्नु भएको छ, येशू प्रभुले सिकाउनु भएको छ यसरी प्रार्थना गर भनेर, होइन? त्यही भएर हामी त्यही अनुसारको प्रार्थना गरौँ। घोषणासहितको प्रार्थना, वचनसहितको प्रार्थना गर्यो भने त्यो चाहिँ प्रार्थनाले छिटो उत्तर ल्याएर आउँदछ। त्यसैले आजको वचनद्वारा म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आजको यो वचन सुनिसकेपछि तपाईँहरूको जीवनद्वारा नि ती लोभलाई अनि पापलाई र परमेश्वरको अनाज्ञाकारी कुराहरूलाई तपाईँले त्याग्नुहोस्। त्यागेर घरमा जानुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग घनिष्ठ रहनुहोस्, परमेश्वरको आवाजलाई सुन्ने अनि पछ्याउने व्यक्ति बन्नुहोस्। तपाईँको सबै समस्याहरू नष्ट भएर जानेछ। तपाईँहरू आजदेखि नयाँ व्यक्ति भएर राज्य गर्ने विजय व्यक्ति बन्नुहुनेछ। किनभने योसेफको जीवनलाई हेर्दै गर्दाखेरि पनि थुप्रैचोटि उनको जीवनमा नि परीक्षा आछ, आछ कि आएको छैन? दाजुभाइबाट आएको छ, पोथिफरको श्रीमतीबाट आएको छ, कहिले जेलमा बस्नु परेको छ, कहिले नोकर भएर बस्नु परेको छ। यदि उनले हार मान्थे भने उनी के हुन्थे? विजय हुन्थेनन्, मिश्र देशको प्रधानमन्त्री बन्ने थिएनन्। तर उनी के गरे? धैर्य भए, संयम भए, परमेश्वरको वचनलाई पक्रिराखे, प्रार्थना गरे, परमेश्वरको वचनमा भरोसा गरे र उनी के भए? विजय भए। परीक्षाहरूमा विजय भएर उनी आशिषित जीवन जिए, उनी पतन हुनबाट बचे। आमेन। त्यही भएर तपाईँहरू पनि यसरी नै जीवन जिउनु भएको परमेश्वर चाहनुहुन्छ। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।
जय मसीह।